आज म वास्तवमा अत्यन्त दुखी छु। दुखी यस मानेमा कि नेपालीकाङ्ग्रेसले जुन लडाइँ निरङ्कुशताको अन्तको लागि लडाइँ लड्यो, त्यो 7 सालमा होला, 46 सालमा, 62-63को आन्दोलनमा निरङ्कुशताको लडाइँ लड्दा हामीहरूले फ्रिडम अफ स्पिच र मिडियाको फ्रिडमको लागि लडाइँ हो, होइन, ह्युमन राइट्सको लागि, यी कुराहरूको लागि लडेको हो। तर आज अब दिलभूषणजीको इस्युमा किन भयो, के भयो, कसो भयो भन्ने कुरा इज मेरो लागि इम्पोर्टेन्ट होइन। तर इम्पोर्टेन्ट के हो भने उहाँ एउटा पत्रकार हो, उहाँले एउटा केही कुरा अब अहिलेको पहिलेको यस्तो पत्रकारिता पनि छैन, उहाँले युट्युबमा बनाएर राख्नुभयो होला, जे गर्नुभयो होला त्यो होइन, that is his ऊ। त्यसलाई लिएर पक्राउ पुर्जी दिनु चाहिँ नि अत्यन्त गलत, हामी रङ डिरेक्सनमा जाँदैछौँ, देश रङ डिरेक्सनमा जाँदैछ भन्ने मलाई लाग्छ। अब यसको माने के त हामीहरूले उ नै नगर्ने, कन्ट्रोलै नगर्ने, केही नगर्ने भन्ने होइन। नियामक निकायहरू छन् नि हाम्रा, मिडिया काउन्सिल छ, अरू पनि छन्, तिनीहरूलाई हामीहरूले प्रयोग गरेर अगाडि बढेको भइहाल्थ्यो नि, उहाँले जवाब दिनुहुन्थ्यो होला, के हुन्थ्यो होला। पक्राउ पुर्जी गर्ने भनेको त के हो भने यो त अलमोस्ट लाइक राजाको शासनकालमा जसरी हामीहरूलाई मिडिया ब्यान्ड गरिदिएको थियो होइन। अब भोलिदेखि हेर्नुहोस्, म तपाईँलाई आजै भनिदिन्छु, मिडियाका साथीहरू जुन धक माने ओपननेसको साथ लेख्नुहुन्थ्यो या बोल्नुहुन्थ्यो, अब त्यो बिस्तारै बन्द हुन थाल्छ। डर त्यो भयो, मलाई दुःख लागेको छ।